रोएको थिएँ म उसको लागि, अहिले जब सोच्छु नि त यस्तो हाँस उठ्छ। कति रोएको थिएँ म उसको लागि, अहिले त सोच्दा पनि हाँसो लाग्छ। तपाईँ कसैको गममा, पीडामा, ब्रेकअपमा रोको रोए भगवान् मेरो जिन्दगी ध्वस्त भन्ने सोच्दै हुनुहुन्छ भने त्यो दिन आउनेछ केही वर्षपछि, जब तपाईँले पनि ठ्याक्कै त्यस्तै भन्नुहुनेछ। अब उनी पेसाले एक शिक्षिका, उनलाई एउटा अननोन नम्बरबाट फोन आउँछ। फोन उठाउँछिन् र उताबाट भनिन्छ, राधिका चिनेनौ? कबीर, म कबीर के, तिम्रो ठाउँमा त छु अहिले, लन्च गरौँ न भोलि, भेटौँ न, धेरै वर्ष नभयो भेटेको, हुन्न? त्यो सुनिसकेपछि यता राधिका जुन शिक्षिकाको कुरा गरेकी थिएँ, उनी सोच्न थाल्छिन्, 10 वर्षपछि किन भेट्न चाहेको होला, के कुरा गर्ने होला, के गफ गर्ने होला हामीले। उनले पुराना दिनहरू सम्झिन्छन्, कति माया थियो, दुवैमा मिलाप थियो, जीवन अघि बढाउँला भन्ने खालको थियो, तर अन्तमा खै के भयो के भयो, सम्बन्ध टुङ्गियो। अब श्रीमानलाई के भन्ने होला, एक्सलाई म भेट्न जाँदैछु जसले 10 वर्ष अघि ब्रेकअप दियो, त्यसपछि एकचोटि फर्केर पनि हेरेन, त्यो भन्ने कि के भन्ने? राधिका सोच्दै थिइन्। उनले श्रीमानलाई ढाँटिन्, मेरो एक्स्ट्रा क्लास छ अनि म एक्स्ट्रा क्लासमा अलिक बिजी हुन्छु भनेर उनी आफ्नो एक्स बोयफ्रेन्डसँग लन्चमा गइन्। लन्चमा जाँदा टाढाबाट देख्छिन् सुटेड बुटेड पुरा ह्यान्डसम भएर राम्रो भएर आएछ। कबीरले हग गर्न खोज्छ तर उनले अप्ठ्यारो मान्दै हात मिलाउँछिन्। अनि कबीरले भन्छ, अरे सारीमा कस्तो अचम्मको देखिएको। दुवैले फुड अर्डर गर्छन्। कबीरले सालड अर्डर गर्छ, यता राधिकाले आलुको मिठो परिकार अर्डर गर्छिन्। अनि कबीरले जिस्काउँदै भन्छ, आलु, त्यस्तो चिल्लो आलु, हे भगवान्, यस्तो अनहेल्दी कुरा के खान मन लाग्यो होला। राधिकाले भन्छन्, ठिक छ, मलाई खान मन लागेको कुरा हो नि त, खान मन लागेको कुरा त खान पाउनुपर्छ नि होइन। तिमी सुनाऊ, जिन्दगीमा के गर्दैछौ अनि धेरै नै बिजी जस्तो छौ, के भइरहेको छ जिन्दगीमा? कबीरले सुनाउँछ, मेरो त डिभोर्स भइसक्यो, हेर न हरेक दिन प्रश्न प्रति प्रश्न, कहाँ गयो, कहिले आउने आदि इत्यादि सुन्दाखेरि त मलाई वाक्क लाग्यो अनि मैले छोडिदिएँ उसलाई, हामी छुटिसक्यो, अहिले मेरो अर्कै गर्लफ्रेन्ड छ। अनि तिमीले चाहिँ मसँग विवाह गरेको भए नि, हेर त अहिले के हुने रहेछ, म अहिले आफ्नो सपना जस्तो देखेको थिएँ त्यस्तै जिन्दगी बाँच्दैछु, पैसाको कुनै कमी छैन, कहिले युएस, कहिले अस्ट्रेलिया, कहिले लन्डन पुगिरहेको हुन्छु। तिमीले मसँग बिहा गरेको भए त के के हुने रहेछ हेर त भनेर कबीरले बोल्दा बोल्दै राधिकाले भन्छन्, हो नि, कहिले युएस, कहिले अस्ट्रेलिया, कहिले युके अनि कहिले डिभोर्स। त्यति सुनिसकेपछि कबीरले भन्छ, ठिक छ, त्यो विषयमा छोडिदिउँ, अनि बताऊ अरू के हुँदैछ। त्यतिकैमा वेटरले पानी लिएर आएका हुन्छन्, तर के भएर पानी पोखिन्छ र कबीरको लुगामा लाग्छ, जुत्तामा लाग्छ। कबीर बेसमारी चिच्याउन थाल्छ, आँखा देख्दैनस्, मेरो यति महँगो $1500को जुत्तामा पानी पारिदिने भनेर निकै नै रिसाउँछ कबीर। अनि फेरि राधिकालाई सोध्न थाल्छ, राधिका तिम्रो अनि के छ, घर छ त अहिले? राधिकाले खुसी हुँदै भन्छन्, अँ यहाँ नजिकै कोलोनीमा घर छ। हेर, मसँग बिहा गरेको भए संसारको हरेक कुनामा तिम्रो घर हुन्थ्यो, तिमीले छिट्टो विवाह गरे जस्तो तिमीलाई लाग्दैन भनेर कबीरले भन्दा राधिकाले सुनाउँछिन्, मौका दिएको थिएँ कबीर, तिमी नै पछि हट्यौ। 3 वर्ष कलेजमा सँगै थियौँ, तिमीलाई त्यो बेला केही पनि लागेन। कलेज सकिसकेपछि तिम्रो सपना नै झनै ठुलो भयङ्कर भइदियो। जब मैले तिमीलाई सोधेँ हाम्रो सम्बन्ध कहाँ जान्छ भनेर, तिमीले मलाई टाइम माग्यौ र 10 वर्षपछि आज आएर तिमीले मेरो घर परिवारको बारेमा, मेरो श्रीमानको बारेमा हाँसो गर्ने अनि त्यसको मजाक उडाउने त्यसलाई अधिकार कसले दियो? तिमीले बुझ्दैनौ कबीर त्यो कुरा। $1500, जुत्ता आदि इत्यादि हो, त्योभन्दा माथि तिमीलाई अरू कुराको केही मान्यता पनि त छैन नि त।
मेरो बारेमा सोध्छौ भने मेरो सानो छोरा छ अहिले, मेरो श्रीमान हुनुहुन्छ, म एकदमै खुसी छु। छोराको मुस्कानमा, श्रीमानसँग बसेर चिया खाँदा, श्रीमानसँग बसेर फिल्म हेर्दा अनि डिनर गर्दा मिठोसँगले मनका कुराहरू गर्दा त्यसको महत्त्व नै बेग्लै छ। तर तिमीले यी कुराहरू बुझ्दैनौ, सायद त्यही कारण मैले तिमीलाई पर्खिनँ कबीर। यति उनले भनिरहँदा कबीरले भन्छ, अरे तिमी सिरियस भयो, ल ठिक छ, साँझको डिनर पनि सँगै गरौँ अनि बसेर बेस पनि गफ गरौँला। राधिकाले भन्छन्, होइन, छोरा आउने समय भयो, भोकाएर आउँछ अनि मलाई साँझको चिया मेरो श्रीमानसँगै पिउन मनपर्छ। तिमीलाई भेटेर म एकदमै खुसी छु कबीर, thank you भनेर हात मिलाएर उनी त्यहाँबाट निस्कन्छन् र मनमा नै सोध्छिन्, जिन्दगीमा हामीले कहिलेकाहीँ एउटा कुरा चाहन्छौँ तर पाउँछौँ अर्कै केही कुरा। त्यो बेलामा हामीले बुझ्दैनौँ जे भयो राम्रैको लागि भनेर। त्यो कुरा बुझ्नको लागि समय आउनै पर्छ। समय आएपछि चाहिँ हामीले त्यो कुरा सजिलैसँग बुझ्छौँ। 10 वर्ष अगाडि मलाई पनि सब थोक सकियो जस्तो लागेको थियो, तर आज मसँग सब थोक छ। Thank you समय। यो माया भन्ने चिज साँच्चै कस्तो कस्तो।